मैले यो स्क्रिनमा राखेको बहिनीको भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा जहीँ तहीँ भाइरल भइरहेको छ। ममता लिम्बूले चाहिँ पाकिस्तानको बारेमा बोलेको भिडियोलाई चाहिँ क्लिक गरेर चाहिँ अहिले सामाजिक सञ्जालभरि चाहिँ यो बहिनीले हल्ला गरिराखेको देखिन्छ। पहिलो कुरो त विभिन्न खालको आफूले आफूलाई गाली गर्नुभन्दा पनि तिम्रो सिक्किमको इतिहास कति वर्षको छ भन पहिला, हैन? तिमीलाई त नेपालमा त तिमीहरूलाई त नि नेपालको बाहुन र नेपालको बाहुनले भारतलाई बेच्यो, भारतको बाहुनले तिमीहरूलाई किनेको। बहिनी, तिमीले इतिहासको कुरा गरेको रहेछौ नि, इन्डियाको इतिहासको कुरा गर्छस्, मलाई इन्डियाको हिस्टोरी मलाई थाहा छ भनेर भनेको रहेछौ। नेपालको हिस्टोरी हामीलाई पनि थाहा छ। नेपालको इन्डिजिनियस मूलवासीहरूको हिस्टोरी के हो भनेर हामीले राम्रोसित बुझेको छौँ र आज हामीले नबुझिकन बोलेको छैनौँ। त्यो कुरा बुझ्नुहोला। तिमी भनेको चाहिँ 2007 सनमा चाहिँ सिक्किम र दार्जिलिङलाई चाहिँ एउटा टङ्क प्रसाद आचार्य भन्ने बाहुनले चाहिँ हैन मौखिकमा चाहिँ टिस्टादेखि काङ्गाडासम्म चाहिँ भारतको जमिन पर्छ भनेर चाहिँ भारतलाई बेचेको हो कि होइन? कसले बेचेको? नेपालको राई लिम्बू गुरुङ तामाङ नेवार कुसवार हैन माझीहरूले बेचेको हो? यहाँ थारू धिमालले बेचेको हो तिमीहरूलाई? तिमीहरूलाई गर्व हुनुमा तिमीहरूको सिक्किममा तिमीहरू इन्डियन हुनु भारतीय हुनु गर्व मान्छु भन्छौ, ठिकै छ, तिमीहरूको लागि राम्रो छ है। तर पनि सिक्किम दार्जिलिङको मान्छे चाहिँ कलाकार गायकार बन्नुको लागि त नेपालमै तिमीहरू आउँछौ त लामपासर पढ्नलाई होइन? नेपालकै दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर तिमीहरूलाई जिताउँछ नि त नेपाली हो भनेर होइन, सिक्किम दार्जिलिङको मान्छेहरूलाई। तिमीले पहिलो कुरो त म भारत हुनुमा गर्व छु, पाकिस्तानी चाहिँ होइन मसल्ला भनेर बोलिस् भनेर भनेको रहेछौ। तिमी पनि भारतीय हो भने, तिमी इन्डियन हुनु गर्व मान्छौ भने तिमी किन नेपाली बोल्छौ त? तिमी पनि धोती भाषा बोल, त्यो हामीलाई सहकार भएन है। नेपाली संस्कार संस्कृति वेशभूषा भाषा नमान, नेपाली भाषा नबोल होइन, नेपालीलाई गाली गर्छौ भने बुझ्यौ नि। तिमी जुन रानसनमा हुर्केको छौ, जुन राज्यको जुन सरकारको देशमा हुर्केको छौ त्यही भाषा बोल, नेपाली भन्नुमा गर्व नमान, बुझ्यौ नि। नेपाली हुँ, मेरो भाषा हो, नेपालको चाहिँ संस्कार संस्कृति वेशभूषा भाषा भनेर चाहिँ नेपालको नाम नलियो र नकमाऊ, बुझ्यौ नि। अनि छातीमा गोली हानेर चाहिँ लडाउँछु, यसले चाहिँ जहिले पनि अपमान फैलेको रहेछ भनेर भनिरहेको छौ होइन। र तिमीले विभिन्न खालको शब्दहरू प्रयोग गरेको छौ। हेर, हामीले बुझेर तेरो नेपाली सेना लैजा होइन, तेरो इन्डियन फौज लैजा, हामी लड्छौँ, हामी नेपाली छौँ भनेर भनेको रहेछौ। हो, तिम्रो इन्डियाको माया लाग्छ भने तिम्रो नेपाल सरकारलाई चाहिँ नेपाली गोर्खाहरूलाई यहाँ भर्ती हुनु पाइँदैन भनेर आवाज उठाएर हाम्रो त्यो दाजुभाइलाई चाहिँ भर्ती हुनु एकदमै आवश्यकता छैन। इन्डियामा लाउरे भएर सबै परिवार नेपाल आदि राज्य पालेको छैन, इन्डियाको लाउरे भएर उसको फ्यामिली मात्रै पालेको छ, हाम्रो फ्यामिली त पालिदिएको छैन नि। पालिदिएको छ? इन्डियामा चाहिँ जागिर खाएर इन्डियाले पालेको अरे। यहाँ सुन, मेरो घर छेउको सप्ताकोशीको पानी खाएर इन्डियाको मान्छे बाँचेको छ, भारतको नुन खाएर चाहिँ होइन गुण तिर्नु पर्ने अरे। ठिक छ, मेरो नेपालको पानी खाएको छ सप्ताकोशीको भने इन्डियाको हामीले नुन खाएको छौँ। किन नुन खायौँ भन्दाखेरि आज मेरो देशमै छ नुन खाने सुन खाने, तर पनि भारत सरकारले र नेपाल सरकारले मिलेर चाहिँ नेपालको सुन खाने नुन खाने होइन, सिमेन्ट फ्याक्ट्रीहरू विभिन्न खालको चाहिँ हाम्रो जुट मिलहरूदेखि लिएर जुत्ता कारखाना, कागज कारखाना, गोर्खाली टायर उद्योग कारखानाहरूदेखि लिएर चाहिँ विभिन्न कुरा चाहिँ इन्डिया र नेपालको सरकार बाहुन शरणार्थी सरकार मिलेर चाहिँ नेपालको सिद्धेको हो कि होइन? इन्डिया सरकारले चाहिँ नेपाल सरकारलाई चाहिँ तेरो देशको काल कारखाना सबै बन्द गर, मेरो देशको सामग्री चाहिँ नेपालमा लगेर बेच्नुपर्छ र मेरो देशको सामानहरू चाहिँ नेपाल आदि राज्यभरि मार्केटिङ चलाउनु पर्छ भनेर चाहिँ नेपालमा ल्याएको हो कि होइन? तेरो इन्डिया हुनुभन्दा, तेरो इन्डियादेखि ल्याउनुभन्दा अगाडि हाम्रो चाइनासित सम्बन्ध थियो, चाइनासित व्यापार बिजनेस हुन्थ्यो, बुझिस् नि? चाइनासित व्यापार बिजनेस हुन्थ्यो। हाम्रो देशमा हाम्रो समुदायले आफ्नो आफ्नै चाहिँ चर्खाबाट हामीलाई चाहिने समस्या हाम्रै पुर्खाले आफैले चाहिँ उत्पत्ति गर्थ्यो। विभिन्न खालको धागो, विभिन्न खालको आफ्नो आफ्नो समुदायको ड्रेसहरू, विभिन्न खालको झोलादेखि बोरादेखि लिएर होइन डोको नाम्लोदेखि लिएर हरेक कुरा मेरै देशमा चाहिँ आफै मेरो पुर्खाले उत्पत्ति गर्थ्यो। हामीलाई भारतको आवश्यकता थिएन, हामीलाई चाहिने सामग्री नेपालमै उत्पादन हुन्थ्यो। तर नेपालको उत्पादन सामान चाहिँ गर्न नदिएर चाहिँ तिम्रो भारतले होइन नेपालको मूलवासीहरूलाई अगाडि बढ्न नदिएको र जुन चाहिँ भारतबाटै आएको शरणार्थी नेपालको राज्य सत्ता मिलेर चाहिँ आज हाम्रो उद्योग काल कारखानादेखि लिएर चाहिँ हाम्रो एक जुन एकदम अर्जुनेल चाहिँ हाम्रो ड्रेसहरू, हाम्रो सामग्रीदेखि लिएर विभिन्न खालको चाहिँ प्रत्येकको घरमा त्यति बेला लुगा कपडा बुन्थ्यो, प्रत्येकको घरमा धागो चाका काने चर्खादेखि लिएर विभिन्न कुराहरू हाम्रो घरमा अहिले पनि छ। तिमीले सिकाउँछौ हामीलाई? हाँ, तिमी हिजो अस्ति जन्मेकोले तिम्रो पुर्खा तिम्रो बाउबाजे को कहाँदेखि गयो? तिमीहरूको पुर्खा चाहिँ यो 2007 सालभन्दा अगाडिको तिमीहरूको इतिहास के छ? हाँ, 2007 सालभन्दा अगाडिको इतिहास त फेरि नेपालमै जोडिँदो होला त। भारतीय हुनु तिमी गर्व माने पनि त्यो इतिहास त नेपालमै जोडिन्छ नि, होइन र? किन तिमी ठुलो ठुलो कुरा गर्छौ? जाऊ तिम्रो छोराछोरी, तिम्रो श्रीमान, तिम्रो बुढा, तिम्रो घर परिवार, शाखा सन्तान सिक्किममा कति कति हजार, लगभग कति 3 लाख कति नेपालीहरू होला, त्यो सबै गएर लड धोतीको निम्तिमा। हामीलाई त्यो टेन्सन भएन, तिमीहरू लड, तिमीहरू मर, तर मेरो नेपालको दाजुभाइलाई त्यहाँ लगेर नमार भनेर चाहिँ मोदीलाई भनेको हो, बुझ्यौ नि? मोदीलाई, मोदी धोतीलाई, बुझ्यौ नि? नेपालको हामीहरू बाउबाजेले त 7 पुस्तादेखि चाहिँ त्यो इन्डियाको देश बचाउनलाई चाहिँ योगदान दिएको छ। 7 पुस्तादेखिको इतिहास हामी खोज्छौँ। तिमी धेरै बक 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 गरेर सामाजिक सञ्जालमा नआऊ। ताइना तुइको तिमीले के बुझेको छौ? हाँ, इतिहास तिमी को हो? तिमी को हो पहिला कुरा, होइन? भारतले हामीलाई रोजगारी दिएको छ। आज हामीलाई त सबै युरोप कन्ट्री खाडी मुलुकले रोजगारी दिएको छ र हाम्रो जान बालबच्चा पालेको छौँ। भारतले 20-30 हजार हाम्रो मान्छेले गुलामी बनाएर चाहिँ रोजगारी दियो, बलिको बोका लगेर अर्काको सिमानामा लडाउँदै मारेर चाहिँ रोजगारी दियो भनेर हामी खुसी हुनेवाला छैन नेपालको नेपालीहरू। हामी नेपालको इन्डिजिनियस पिपल हौँ, मूलवासी हौँ। हामी कसैको अधिकारमा बस्नेवाला छैनौँ, कसैले धम्काउँदा धम्किनेवाला होइन र कसैले हामीलाई चाहिँ अहिले मेरो देशको मान्छेले राजनीति बुझेको छैन। राजनीति चेतना आएको दिन हामीले कसलाई कहाँ पुर्याउनु पर्छ र कुन बेला के गर्नुपर्छ भनेर हामीसित हेक्का छ बहिनी। धेरै तिमी नखोको, ठुलो कुरा नगर भन्दै म अहिलेको लागि यहाँसम्म माझबाट बिदा लिन चाहेँ। जय मङ्गल।